हेलो नमस्ते साथीहरू, स्वागत छ तपाईलाई अनलाइन जब भ्याकेन्सी युट्युब च्यानलको एउटा नयाँ र इन्फर्मेटिभ भिडियोमा। आजको यस भिडियोमा म तपाईलाई डिटेलमा जानकारी दिनेछु कि कसरी तपाईहरू घरमै बसेर साउदीको लागि एप्लाई गर्न सक्नुहुनेछ र साउदीबाट चाहिँ एकदमै राम्रो जब डिमान्ड आएको छ, जसमा जानुको लागि तपाईले न एजुकेसन रिक्वायरमेन्ट छ न एक्सपिरियन्स रिक्वायरमेन्ट छ र साथै स्यालेरी पनि एकदमै राम्रो रहेको छ। यदि तपाईहरू पनि साउदी गएर राम्रो कमाइ गर्न चाहनुहुन्छ भने आजको यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि च्यानललाई सब्सक्राइब गरिदिनु होला। आजको यस भिडियोमा चाहिँ म तपाईलाई डिटेलमा जानकारी दिनेछु कि कसरी हामीले साउदीको लागि एप्लाई गर्ने, अनलाइनबाट कसरी एप्लाई गर्ने, सबै प्र्याक्टिकल म तपाईलाई जानकारी दिनेछु। यदि तपाईहरू पनि साउदी जान चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि च्यानललाई सब्सक्राइब गरिदिनु होला। अब सुरु गरौँ आजको यस भिडियोलाई। साउदीबाट चाहिँ भर्खरै यो डिमान्ड आएको छ, जसको पुनः स्वीकृत मिति चाहिँ 2081 साल 3 महिना 5 गते यसको पुनः स्वीकृत रहेको छ भने यसको लट नम्बर चाहिँ 3066356 रहेको छ। त्यसरी यसमा चाहिँ नर्सिङ स्पेसलिस्टको लागि यो डिमान्ड रहेको छ, जसमा तपाईहरूको टोटल चाहिँ 10 जना महिलाको लागि यो डिमान्ड रहेको छ, जसमा तपाईहरूको मन्थली स्यालेरी चाहिँ 1,31,313 रुपैयाँ तपाईहरूको मन्थली स्यालेरी रहेको छ। यो चाहिँ जति पनि स्यालेरी रहेको छ यो चाहिँ बेसिक स्यालेरी, यसमा चाहिँ तपाईले ओटी यानि कि ओभर टाइमको सुविधा पनि पाउनुहुनेछ। त्यसरी तपाईले प्रतिदिन चाहिँ 8 घन्टा काम गर्नुपर्ने हुन्छ। हप्तामा चाहिँ 6 दिन, एक दिन चाहिँ तपाईहरूको बिदा हुनेछ भने वार्षिक बिदा चाहिँ कम्पनीले तोकेको छैन। वार्षिक बिदा चाहिँ कम्पनीको रुल एन्ड रेगुलेसन अनुसार नै हुनेछ। त्यसरी यसमा खाने सुविधा र बस्ने सुविधा चाहिँ कम्पनीले नै दिएको छ। त्यसको लागि चाहिँ तपाईँ 1 रुपियाँ पनि एक्स्ट्रा चार्ज दिनु पर्दैन। त्यसरी यसको अवधि चाहिँ 2 वर्ष रहेको छ। कम्तीमा 2 वर्ष तपाईले त्यसमा काम गर्नुपर्ने हुन्छ, अनि मात्रै तपाईहरू छुट्टीमा घर आउन सक्नुहुनेछ। त्यसै यसको अन्तर्वार्ताको कुरा गर्ने हो भने चाहिँ यसको अन्तर्वार्ता चाहिँ तपाईहरूको असारको 13 गते हुनेछ, जो कि मेन पावरको अफिसमा नै रहेको छ। त्यसरी अब कुराहरू यसमा जानुको लागि लागत कति लाग्छ त? लागतको कुरा गर्ने हो भने चाहिँ यसमा देखाएको अनुसार चाहिँ स्वदेशमा गरिने मेडिकल खर्च कसले बिहोर्ने भनेको छ, जो कि रोजगारदाताले नै बिहोर्ने छ। त्यसरी विदेशमा गरिने मेडिकल खर्च कसले बिहोर्ने भनेको छ, जो कि रोजगारदाताले नै बिहोर्ने छ। त्यसरी स्वदेशमा गरिने म्यादी जीवन बिमा कसले बिहोर्ने भनेको छ, जो कि रोजगारदाताले नै बिहोर्ने छ, जो कि तपाईहरू रेट प्राइस पनि हेर्न सक्नुहुन्छ कति दिनेछ भनेर। त्यसरी रोजगारमा बिमा हुने नहुने भनेको छ, रोजगारमा बिमा हुने जो कि रोजगारदाताले नै बिहोर्ने छ। त्यसरी कामदारलाई हवाई टिकट कसले दिने भनेको छ, जो कि रोजगारदाता यानि कम्पनीले नै दिनेछ। त्यसरी भिजा शुल्क कसले बिहोर्ने भनेको छ, जो कि रोजगारदाता यानि कम्पनीले नै बिहोर्ने छ। त्यसरी अभिमुखीकरण शुल्क कति लाग्ने र कसले बिहोर्ने भनेको छ, अभिमुखीकरण शुल्क चाहिँ तपाईहरूको 700 रुपियाँ लाग्ने गर्दछ, जो कि रोजगारदाताले नै बिहोर्ने छ। त्यसरी कल्याणकारी कोषको लागि चाहिँ 1500, जो कि रोजगारदाताले नै बिहोर्ने छ। त्यसरी सेवा शुल्क चाहिँ यसमा निःशुल्क रहेको छ, यानि कि यो तपाईहरूको free visa free ticket demand रहेको छ। यदि तपाईहरू पनि साउदी गएर राम्रो कमाइ गर्न चाहनुहुन्छ भने चाहिँ यो डिमान्डमा जान सक्नुहुनेछ। यसमा रिक्वायरमेन्ट भनेको चाहिँ नर्सिङ स्पेसलिस्टको हुनुपर्ने हुन्छ। त्यसरी अब कुराहरू यसमा जानको लागि हामीले कुन मेन पावरमा कन्ट्याक्ट गर्ने र कसरी हामीले जान सकिन्छ। यदि तपाईहरूको फ्यामिली मेम्बरमा कोही नर्सिङ गरिरहेको छ भनेपछि अवश्य पनि तपाईहरूले यो भिडियो त्यहाँलाई सेयर गर्न सक्नुहुनेछ। र यो मेन पावरको नाम चाहिँ एक्सेस पार्टनर प्राइभेट लिमिटेड रहेको छ, जो कि बानेश्वरमा यसको अफिस रहेको छ। र साथै कसरी यो अनलाइनबाट एप्लाई गर्ने त्यसको बारेमा पनि म तपाईलाई डिटेलमा जानकारी दिनेछु। सिम्पल त्यसको लागि चाहिँ तपाईले भिडियोको डिस्क्रिप्सन या त कमेन्ट बक्समा तपाईले लिङ्क पाउनुहुनेछ, वेबसाइट लिङ्क भनेर। सिम्पल त्यो लिङ्कलाई क्लिक गर्नुहोला। त्यो लिङ्कलाई क्लिक गरेपछि फर्स्टमा तपाईले एउटा देख्न सक्नुहुन्छ अनलाइन जब्स भनेर। सिम्पल त्योमा एकचोटि क्लिक गरिदिनु होला। त्यसमा क्लिक गरेपछि तपाईहरू यस्तो पेजमा आउनुहुनेछ। यस्तो पेजमा आइसकेपछि तपाईले के गर्नुपर्ने हुन्छ त्यो भनिदिन्छु म। अलि तल जानुहोला। तल गएपछि यहाँनिर Saudi Arabia new working demand भनेको छ। सिम्पल त्यसलाई एकचोटि क्लिक गरिदिनु होला। त्यसलाई क्लिक गरिसकेपछि तपाईहरू यस्तो पेजमा आउनुहुनेछ, जसमा डिमान्ड लेटर हेर्न सक्नुहुनेछ। सिम्पल तपाईले यहाँनिर के गर्नुपर्ने हुन्छ, एप्लाई नाउको बटनमा एकचोटि क्लिक गर्नुहोस्। क्लिक गरेपछि 4 सेकेन्डको काउन्टडाउन हुनेछ। 4 सेकेन्डको काउन्टडाउन पछि तपाईहरूले कन्टिन्यूको बटन पाउनुहुनेछ। कन्टिन्यूमा एकचोटि क्लिक गरिदिनुहोस्। क्लिक गरेपछि तपाईले यदि तपाईहरूको एक्सपिरियन्स तपाईले बनाउनु भएको छैन भने चाहिँ सिभी बनाउनु भएको छैन भने यहीँनिरबाट तपाईले सिभी इजिली बनाउन सक्नुहुनेछ 2-3 स्टेपमा। जस्तै तपाईले नाम हाल्नुपर्ने हुन्छ, एज हाल्नुपर्ने हुन्छ, स्किल तपाईहरूको जस्तै कि नर्सिङ गर्दै हुनुहुन्छ भने चाहिँ नर्सिङ राख्नुपर्ने हुन्छ, एक्सपिरियन्स कति छ 1-2 सालको छ भने चाहिँ 1 इयर राख्नु होला, 2 सालको छ भने चाहिँ 2 राख्नु होला, इयर लेख्नु पर्दैन, तपाईले 4 सालको छ भने चाहिँ 4 लेख्नु होला। त्यति गरेपछि क्रिएटमा क्लिक गरेपछि तपाईहरूको एउटा सिभी रेडी गरिदिनेछ। सिम्पल तपाईले यहाँनिर दुईटा अप्सन पाउनुहुन्छ माथि, एउटा कल now र एउटा इमेलको। सिम्पल यदि तपाईहरू कल गरेर डाइरेक्ट मेन पावरमा कन्ट्याक्ट गर्न चाहनुहुन्छ भने चाहिँ कल गरेर पनि सक्नुहुनेछ भने इमेलबाट तपाईँहरूले इमेल गर्न चाहनुहुन्छ भने चाहिँ इमेल गरेर पनि गर्न सक्नुहुनेछ। यदि तपाईँहरूले सिभी बनाउनु भएको छ भने चाहिँ तपाईँहरूले डाइरेक्ट मेलबाट पहिला सिभी पठाउनु होला, त्यो पछि मेन पावरलाई कल गर्नुहोला। त्यति गरिसकेपछि चाहिँ तपाईँहरूको एप्लाई छिटो हुनेछ। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। भिडियो मन परेमा भिडियोलाई लाइक गर्नुहोस्। च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thanks for watching. Jay Nepal.